हेलो हेलो गाइज, आज म हजुरहरूलाई सिद्ध बाबाको सुरुङ मार्ग देखाउँदैछु। ल हेर्नु साथीहरू, यही हो टक्क डाँडाको।
हेलो
ए सर, के छ खबर?
हजुर, आयो हामी अब यो हाम्रो पाल्पाको एकदम अब बन्दै गरेको सुरुङ मार्ग धेरै काम भइसकेको रहेछ।
भन्दै सुरुङ मार्ग होइन
अब यहाँ भोलि पर्सि यसैबाट गुडेर जानुपर्छ है।
जानुपर्छ। यो मन्दिर सिद्ध बाबा मन्दिर हो है। यसको बिहे गराउनु छ भने यहाँ टक्क ल बोलाउनु त। त्यो मन्दिरमा चाहिँ टक्क सिद्ध बाबाको दर्शन गरेर जाने हो। हामी विजय सर र म फ्यामिली भिजिटमा। आहा, डाँडो त ल यो सिद्ध बाबाको सुरुङ मार्ग है। यी ओ बाँदर तेरिखा सोल्टी त के हो, सोल्टीले त मजा गरेछ है। लहरे लहरे पारछ ल ओहो है, आनन्द चिसो हावा लागेछ यहाँ। ल आनन्द आएछ ल। Hello hello, good morning Vijay sir, good morning, good morning. के छ हजुर? हो ल, आज हामी समृद्धि रिसोर्टमा छौँ। तपाईँहरू म भ्यू पोइन्ट देखाउँछु है। यता चाहिँ पाल्पा जाने यता माथि भैरव थान मन्दिर छ। यहाँ मन्दिरमा पूजा गर्न जानु पर्यो। पारी रेडी जाने। ल गाइज, हामी पाल्पाको भैरव थानमा छौँ। यो समृद्धि होटल रिसोर्ट। ल ल ल, अब हामी भैरव थान मन्दिरमा जाँदैछौँ पूजाआजा गर्नलाई। यहाँ सर चाहिँ अगाडि अगाडि हिँड्नु भएको छ, म्याडम यता हुनुहुन्छ, यता चाहिँ अर्को म्याडम। पूजा गर्नु पर्यो, पूजा आज हुनु पर्यो है। ल यता हामी मन्दिरमा जाँदैछौँ। अब भैरव थान मन्दिरमा जाँदैछौँ पूजा गर्नलाई। ल ल, ए ओहो, मन्दिरमा आइसक्यो है। यहाँ रुमा अगाडि अगाडि हिँड्छन् है, म्याडमहरू अगाडि अगाडि हिँड्नु भएको छ, सर म्याडमहरू। ल ल, हो पाल्पा भैरवनाथ मन्दिर। ल यहाँ लाइनमा छौँ हामी। बाबुले पूजा गरे, बाबुले पूजा गरे है, घन्टी बजाए बाबुले, घन्टी बजाए है। ल बजाउ बजाउ। पाल्पा भैरवनाथ मन्दिरमा हामीले पूजा गरिसक्यौँ। यहाँ मन्दिरको एकदम भिडभाड छ पूजा गर्नलाई, मान्छेहरू आउनु जाने क्रम भइरहेछ है।
भैरवनाथ मन्दिरमा पूजा गर्न एकदम भिडभाड छ है साथीहरू। ल गाइस, यो रेडी जाने पारी यो मन्दिर यहाँ छ। सरले फोटो खिच्नु भएको छ।
न
बाबु कता गर त, ए बाबु
बाबा टाटा गर क्या
हेलो हेलो, यता यता यता, ए के भयो के भयो? ल अब हामी नास्ता खाना लाग्छौँ। अब आयो आयो
टोय अब
आयो नास्ता आयो, नास्ता आयो। ल नास्ता आयो। बाबुले पानी खाछ हो,
खानु
पानी खाएको हो?
हो भन्यो नि। नानीले के खायो भनिदेऊ नि।
हो नानुले त के खाएको नानुले?
नानी चाहिँ के खायो अरे भनिदेऊ क्या।
के खाइछ हौ?
चुरीहरूले भनिदेऊ नि नमस्ते भन्ने।
ओहो ल हेलो हेलो गर त ल। ल अब पाल्पाको रानी महलमा आइसके है हामी। ल रानी महलको यो कालीको दोकानमा तिरमा है, यहाँ चाहिँ ल भिजिट गर्न आउनु भएको छ। यहाँ खाना खाँदै हुनुहुन्छ। र यता ल अब पाल्पाको रानी महल, रानी दरबार
हामी चारजना।
टिकट काट्नु पऱ्यो यहाँ हामी होइन। मसँग खुल्ला
पुरै आउने त हो यहाँ।
देखाउनु पऱ्यो।
यो उताको त्यो कालीगण्डकीको कहाँ छोडेको उता हो?
तल रहेछ क्या, थुप्रै छ अरे अझै 12-13 किलोमिटर छ अरे,
हाइड्रो पावरको छोड्न त यता छोडेन नि, उता छोडे हो। अझै कति छ त्यो?
थुप्रै छ अरे।
त्यसै बुढा यहाँ छोडेको होला र। कहाँ खियार जाने छोडेको हेर्नु।
पारीबाट त दामी हुन्छ, पारीबाट जान पाइयो भने त गण्डकीको 4-5 तल मुनि जान पाइन्छ, तर दिन्न होला होइन उसले चाहिँ।
हामी जाने ठाउँ कहाँ?
ल जाऊँ जाऊँ।
भाइलाई दिने अरे क्या, जसरी नि त्यही भने भन्दैछ ल।
ल नानुले के खाएको, के खाइछौ?
दियो भाइले के खाइछौ भन्नु लु भाइलाई पनि दियो नानीले।
हाँ नानुले के खाइछौ? हाँ हो
जाम न जाम न जाम केटा जाने
ल यता बाई बाई, ए हाई गर ल,
ऊ हाई भन्दैन
खै चस्मा ल्याउनु पऱ्यो म त अब अर्को।
ल यता हाई गर न
बाँधेर लान्छ
त्यो दिदीको त्यो दिदीको
ल। बाबुले चाहिँ यहाँ काफल चाहिँ खोज्दैछ है। यहाँ बुट्टा छ माथि, श्रीनगरको डाँडैमा काफलको बुट्टा छ यहाँ जति पनि छ। यहाँ चाहिँ बाबुले खोजिरहेको छ है तल खसेको। ए यहाँ यता बहिनीहरू बाबुहरू यता म्याडमहरू हुनुहुन्छ, काफल खोज्दै खानु भएको छ म्याडमहरूले। हाम्रो विजय सर कहाँ पुग्नुभयो?
बाबु
बाबु त गयो गयो त बाबु त। ए आऊ बाबा आऊ जाऊँ। ओके भ्यू टावर के
के लाने
पाल्पा दरबार सङ्ग्रहालय है। ल
दुइटै केटकेटी निदान सङ्ग्रहालय हेर्नु होला
सङ्ग्रहालयमा आयौँ है हामी अब। पाल्पा तानसेन बजार।
कुशल दरबार
यही हो दिनु।
नि
सङ्ग्रहालय छ कि भित्र सङ्ग्रहालय हेर्नु नि।
सङ्ग्रहालयभित्र जाने, सङ्ग्रहालयभित्र जाने नजाने
दिनु होइन, टाइम लाग्छ।
तानसेन बसेर
ल पाल्पाको तानसेन बजारमा ढाका पसल, ढाकाको पसल। यहाँ के सामान चाहियो होइन, जे यो पसललाई सम्पर्क गर्नु पर्यो, पसलको दिदीलाई होइन। ढाकाको सामान चाहियो भने दिदीलाई सम्पर्क गर्ने, यहाँ पसलको दिदीलाई।
कुन ढाका
विजय सर टोपी लाने हो र?
टोपी खै
ल हेर्नु है,
बाबुलाई हेर्दैछु है म। ल बाबुलाई यहाँ ढाकाको
यो 18 नम्बरको ठिक हुन्छ होला। यो 18 नम्बरको
कति हो ढाकाको टोपीलाई?
यो 350को।
कलर भएन क्या, कलर ठिक छ र?
कस्तो छ यो?
कलर त राम्रो छ। यो 20 नम्बरको,
कुनलाई मिल्छ कि मिल्दैन?
18 मिल्छ होला क्या
यो 22 नम्बरको छ।
यो मिल्छ होला। यही कलरमा छैन अरू?
छ यहाँ छ।
के छ ढाका टोपी बाला मिल्ला?
20 नम्बर रहेछ त।
लगाइरहनु मिल्छ
कति नम्बर त्यो?
यो 20 नम्बरको,
राम्रो
कति वर्ष यो?
यो 20 नम्बरको हजुर नम्बर अनुसार हो।
तिम्रो अरू के लानु भन ढाकाको?
यो हजुरको 1650को
1650। महँगो हो कि सस्तो यस्तो?
सेट हो है। हजुरलाई मिलाउन मिल्छ, साइज अनुसार हुन्छ है।
यो अर्को कलरमा छैन?
20 नम्बरकोमा छैन त बाबु।
यसको नि साइज छ होइन?
छैन? 18 छैन? 18मा
हजुर छ नानीको लागि,
यसको साइज छैन नि,
कुन लाने हो?
यस्तै खालको लाने त यो साइज, यो कलर पनि राम्रो।
त्यो नानीको लागि हो नि।
नानीले मिल्छ, नानीको लागि मिल्छ त। कलर राम्रो छ।
होइन यो साइज
ठुलो
यो यही कलरमा त रहेछ यो, अरू छैन? यो मिल्छ यो?
बाबुलाई
मिल्छ होला।
बाबुले जति पनि मिल्छ, राम्रो पनि देखिन्छ, लगाइदियो हेर्नु न।
सुतेछ क्या, ठुलो हुनेले ठुलो लिनुहुन्छ होइन?
ठुलो त ठुलो लिने हो त।
हुन्छ यो हाल्नु ल, पछि अब भएन पछि लिन्छ, पछि मिल्छ।
यो ठुलो हुन्छ नानीलाई,
ल ल यो राख्नु। ल
पाल्पा भन्दै घुम्ने होइन,
किन आफ्नो मात्रै किन कारखानाको मात्रै बुन्छु भनेर हुँदैन, क्वालिटी पनि फरक फरक हुन्छ, त्यही भएर जम्मैको क्वालिटी
ल ढाकाको चाहिँ दौरा सौरा लियो बाबुलाई, पुरै पसल यहाँ
ठिक छ। साडी साडी छैन होइन?
छ हजुर।
ढाका ढाका छ यहाँ।
ल
विजय सरले नानीलाई लिनुभयो होइन?
साडीहरू जम्मै छ हजुर।
ओके, ल हुन्छ दिदी, thank you.
ल ल है, धन्यवाद छ तपाईँलाई, ल धेरै धेरै धन्यवाद।
हस् ल हुन्छ बाबु, ल ल हजुर।